सन्चै हुनुहुन्छ नि? फेरि अर्को भलाकुसारी गरौँ है त। यदि तपाईंभित्र केही चोट छ, केही पीडा छ, त्यसले तपाईलाई बारम्बार घोचिरहन्छ भने यसलाई हटाउन सकिन्छ। छोड्न सजिलो त छैन केही पनि, छोड्नु भनेको गाह्रै कुरा हो। तर आज म सबैले गर्न सकिने सजिलो एउटा उपाय तपाईहरुमा सेयर गर्दैछु। यो कुराहरू तपाईहरुलाई थाहा भएकै हुनसक्छ, तर हामीले अभ्यास गरेका हुँदैनौँ। प्रत्येक दिन केही मिनेट शान्तिले बस्नुहोस्, एकान्तमा बस्नुहोस् थोरै मिनेट र गहिरो श्वास लिनुहोस्। पेटभरि श्वास लिने र पेट खाली हुने गरी श्वास फ्याँक्ने र त्यो व्यक्ति अथवा घटनालाई आफ्नो कल्पनामा ल्याउनुहोस् जसले तपाईलाई पीडा दिएको छ, चोट दिएको छ अथवा ती कुनै शब्दहरू छन्, ती सबै कुरालाई आफ्नो कल्पनामा ल्याउनुहोस् र त्यसलाई मनमा नै भन्नुहोस्, त्यसलाई मैले आजदेखि त्याग्दैछु। कल्पनामै तपाईले त्यो सबैलाई एउटा पोको बनाएर हावामा छोडिदिनुहोस् र मनमा नै भन्नुहोस्, मैले माफी दिएँ, छोडिदिएँ, म आजदेखि स्वतन्त्र छु। यी शब्दले बिस्तारै तपाईलाई भित्रैबाट बदल्न थाल्नेछन्। यी शब्द होइनन्, यी तपाईलाई सफा गर्ने हतियार हुन्। यो तपाईको दैनिक काम अथवा विद्यालयमा विद्यार्थीलाई दिएको होमवर्क सरह गर्नुभयो भने यसले बोझ हुन सक्छ यो तपाईका लागि। आफ्नो लागि एउटा अभ्यासको रूपमा जुन हामीले दैनिक दैनिक नित्य आफ्नो कर्महरू गर्छौँ, त्यसै गरी नै आफ्नो यो अभ्यास पनि यदि हामी लामो समयदेखिको कुनै रोग अथवा केही बोकेर हिँडिरहेका छौँ, पीडामा छौँ भने यो हामीले अभ्यास गरिरहनु पर्ने हुन्छ। यसले तपाईलाई सफा गर्छ। यो मन सफा हुँदै गइसकेपछि तपाईको आफ्नो उपचार पनि हुँदै जान्छ। जुन भावनात्मक रूपले तपाई भित्रदेखि पीडित हुनुहुन्छ, जुन कुरा हामीले स्वीकार गरेका हुँदैनौँ तर त्यो वास्तवमा हामीसँग भइरहेको हुन्छ। मेडिसिन अथवा एलोप्याथी औषधिहरूले हामीलाई निको पार्न सकिरहेको हुन्न। यी सबै कुराहरू यो हामीले आफ्नो भावनालाई सफा गर्दै जाँदा सफा हुँदै जान्छन् र तपाईँको रिकभरी छिटो हुँदै जान्छ, तपाईँ उपचार छिटो हुँदै जान्छ। औषधि पनि लिने र आफ्नो भावनात्मक उपचार पनि गर्दै जाने। यदि तपाईँ आफ्नो जीवनमा साँच्चीकै शान्ति चाहनुहुन्छ, सुख चाहनुहुन्छ भने सबैभन्दा बलियो हतियार हो माफी। माफी, अरूलाई पनि माफी दिने र आफूलाई पनि माफी गर्ने। र यो नै तपाईँको जिन्दगीको सबैभन्दा ठुलो आफूले आफैलाई दिन सक्ने उपहार हो। यसलाई साँच्चै प्रयोग गरेर हेर्नुहोस्। धन्यवाद।